सरकारले आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। संघीय संसदका दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो, जसमा सरकारले आर्थिक सामाजिक रूपान्तरणका लागि राजनैतिक स्थायित्व, सुशासन, विकास र सामाजिक न्यायसहित समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने गरी नीति लिएको जनाएको छ। सरकारले सन् 2030 भित्र दिगो विकासका लक्ष्यहरू हासिल गर्नेमा जोड दिएको छ। 16औं योजनाको रणनीति अनुरूप सूचना प्रविधि, पर्यटन, कृषि, ऊर्जा र हरित औद्योगिकीकरण, रोजगारीमुखी आर्थिक वृद्धि एवं संरचनात्मक रूपान्तरण नयाँ आधारको रूपमा कार्यान्वयन गरिने लक्ष्य लिएको छ। सरकारले उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदन आर्थिक वर्ष 2082-83 मा कार्यान्वयन गर्ने घोषणा समेत गरेको छ। रोजगारी सृजना र गरिबी निवारणका लागि सार्वजनिक, सहकारी र निजी क्षेत्रबीच सहकार्य कार्यान्वयन गर्ने नीति तथा कार्यक्रममा समेटेको छ। उच्च, दिगो र फराकिलो आर्थिक वृद्धिका लागि सार्वजनिक निजी साझेदारीलाई प्रोत्साहन गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। त्यस्तै सरकारले सहकारीको क्षेत्रमा देखिएका समस्याहरूको समाधानका लागि सहकारी नीतिको पुनरावलोकन गरी नयाँ राष्ट्रिय सहकारी नीति जारी गर्ने घोषणा गरेको छ। समस्याग्रस्त सहकारी संस्थाका साना बचतकर्ताहरूको बचत फिर्ता गर्न सहकारी नियमन प्राधिकरण मार्फत राहत कोष स्थापना गर्ने भएको छ। सरकारले निर्वाहमुखी कृषिलाई आधुनिकीकरण व्यावसायिक बनाउने नीति समेत लिएको छ। कृषिमा यान्त्रिकीकरण मार्फत देशलाई कृषिमा आत्मनिर्भर बनाउने उल्लेख छ। कृषिमा युवा जनशक्तिलाई आकर्षण गर्न भूमि, कृषि सामग्री, बजार तथा बीमाको इकोसिस्टम बलियो बनाउने लक्ष्य सरकारको छ। त्यस्तै स्वास्थ्य क्षेत्रमा आउने सबै सहायता र सहुलियतका कार्यक्रमलाई स्वास्थ्य बीमामा आबद्ध गर्ने, स्वास्थ्य सेवालाई सुलभ र पहुँचयोग्य बनाउन पूर्वाधार विस्तारसँगै सेवा प्रदायक अस्पताल, चिकित्सक, स्वास्थ्य जनशक्ति र सेवाग्राही बीचको असन्तुलन हटाउने नीति तथा कार्यक्रममा उल्लेख छ। सरकारले विद्यालय शिक्षामा देखिएका चुनौतीहरू समाधान गर्न नीतिगत तथा कानुनी व्यवस्था गर्ने समेत जनाएको छ। विश्वविद्यालय शिक्षालाई ज्ञान, अनुसन्धान र विकासतर्फ केन्द्रित गरिने तथा उद्यमशीलता मैत्री शिक्षा नीति अवलम्बन गरी श्रम बजारमा सिपयुक्त जनशक्तिको अभाव अन्त्य गर्ने महत्वाकांक्षी लक्ष्य सरकारले राखेको छ। सरकारले आन्तरिक रोजगारीमा वृद्धि गर्ने घोषणा गरेको छ। सरकारले श्रम गर्ने संस्कृतिको विकास गर्दै श्रमलाई सम्मान गर्ने परिपाटी बनाउने घोषणा गरेको छ। इन्टर्नलाई पनि स्टार्टअपमा संलग्न गर्न कार्यघण्टामा आधारित ज्याला प्रणाली लागू गरिने जनाएको छ। रोजगारी तथा ज्याला रोजगारी दुवैको माध्यमबाट आन्तरिक रोजगारीको सृजना गर्ने लक्ष्य सरकारको छ। सरकारले आगामी आर्थिक वर्ष 2082-83 मा सम्भावना नभएका परियोजनाहरू खारेज गर्ने समेत नीति लिएको छ। विकास निर्माणमा देखा परेका कमी कमजोरी सुधारका लागि विकासको ढाँचा, गति र प्रवृत्ति परिवर्तन गर्ने परियोजना पुनरावलोकन गरी समय तालिका निर्धारण गर्ने, निर्माणाधीन तथा निर्माण गर्नुपर्ने योजनाका लागि सम्भावना नभएका परियोजना खारेजीसम्म सरकारको कार्यक्रमको प्राथमिकतामा परेका छन्।